नमस्कार, सीता प्रहार न्युज हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरू, म पहलमान थापाको तर्फबाट फेरि पनि नमस्कार।
जेनजी आन्दोलनमा परेर सन्तोष भाइको कञ्चटमा गोली लाग्यो। यो आँखाको छेउैबाट गोली भित्र प्रवेश गरेर यो यतातिरको आँखाबाट गोली बाहिर निस्किएको रहेछ र यो आँखाको दुवै नानी अहिले छैन, अर्थात् सन्तोषले अहिले पूर्ण रूपमा केही पनि देख्नु।
भ्रष्टाचार नभएको भइदिए आज सायद मैले मेरो श्रीमानको यो अवस्था देख्नु पर्थेन होला। कैयौँ बाबालाई पुलिसले गोली हान्यो भन्छन् नि, त्यसैले बन्दुक कहाँ पाइन्छ भन्नुहोस्, म सबै पुलिसहरूलाई गरेँ गोली किनेर लगेर बजारमा ड्युटी बस्छन् नि पुलिसहरू, सबलाई मार्छु भनेर मेरो बच्चाले अहिले त्यो नै भनिरहेछ। मेरो बच्चाले जहिले पनि के भन्छ भने, ममु ममु मेरो घरमा बर्खा हुँदा पानी आउँछ नि घरभित्र, मेरो बाबाले मलाई घर गराइदिने भन्नुभएको थियो, अब मेरो घर त्यो कसले गराइदेला भनेर मेरो 4 वर्षको छोरीले खालि भनिरहेको छ। मलाई टोइलेटमा डल्फिन माछा भएको मार्बल हालेको घर गराइदिन्छु भन्नुहुन्थ्यो, अब कसले गराइदिन्छ भन्छ मेरो नानुले प्रत्येक दिन मलाई फोन गरेर।
यो भिडियो हेर्नुहोला, जुम्लाका भाइ सन्तोषको जेनजी आन्दोलनमा देशमा अत्याचार, भ्रष्टाचार, दादागिरी, गुन्डागिर्दी गराउने को माहौल मच्याउने मन्त्रीलाई नेपालबाट उठाउने प्रक्रियामै जुम्लाका सन्तोष भाइको अवस्था तपाईँहरू हेर्नुहोस्।
पुरै भ्रष्टाचार फाल्ने हो, पुरै भ्रष्टाचार फाल्ने हो भने पुरै नेता फाल्ने हो, यिनलाई प्रतिपक्षमा पनि नराख्ने हो। ल आउनुहोस्, बाचा गर्नुहोस्।
म के भन्छु भन्दाखेरि जनता पनि अलिक सचेत हुनुपर्छ के उही पार्टीलाई उठाउने, उही पार्टीको पछि दौडिने गर्नुभएको छ। दर्शकबिन, म के भन्छु भन्दाखेरि प्रचण्डले के गरेका हुन्? 15,000 युवालाई मारे नि, त्यो बिर्स्यौँ हामीले। परिवर्तन के आयो? के परिवर्तन छ? केपी ओली शर्मा, केपी ओली के गरे? केपीको नेतृत्वमा किन हिँड्नु भएको? केपीलाई अगाडि किन छाड्नु भएको? केपीले के गर्न खोजिरहेको छ? साँच्चीकै केपीले देशमा परिवर्तन ल्याउँथ्यो भने अहिलेसम्म त ल्याइसक्थ्यो नि। शेरेको नेतृत्वमा किन हिँड्नु भएको छ? शेरेले यदि देश परिवर्तन गर्थ्यो भने अहिलेसम्म कतिचोटि प्रधानमन्त्रीको कुर्सीमा बसे, देशमा परिवर्तन त आउँथ्यो, किन आएन? जनताले ठन्डा दिमाग लगाएर सोच्नुपर्ने कुरा छ। युवाहरू आफ्नो ठाउँ ठाउँबाट सडकमा खनिनुपर्ने अवस्था छ। अत्याचार भयो, भ्रष्टाचार भयो, दमन र शोषण भयो। अब युवा 1% पनि पछि हट्दैन, तातो खुन उम्लिएर आउँछ। जेनजी आन्दोलनमा उत्रिएका भाइ सन्तोषको भिडियो हेर्नुहोला, तपाईँलाई कस्तो लाग्छ? साँच्ची ऊ यो देशको नागरिक होइन, ऊ के दुश्मन हो? परिचालन पुलिस प्रशासन परिचालन गर्यो केपी ओली शर्माले, एउटा युवाको जिन्दगी बर्बाद भयो। पार्टीका कार्यकर्ता, पार्टीका झोलेहरू तिनीहरूको पिछा छोड्ने भएनन्। कर्णालीका संसद, कर्णालीका नेताहरू कोही काम, कोही कसैको काम छैन। मैले बुझे अनुसार कसैको काम छैन। यही ज्ञानेन्द्र शाह अहिले संसदमा, प्रदेशमा, जिल्लामा उर्सिरहेको छ। कोही युवा उठेको छ? कोही युवा बोलेको छ? कर्णालीको युवा सन्तोष भाइको जेनजी आन्दोलनमा यस्तो अवस्था देख्नु पर्यो हामीले। साथीहरू, आफ्नो ठाउँबाट उठौँ र यिनी चोरहरूलाई जहाँ भेट्नु उहीँ उठौँ। म यो भन्छु, स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो भिडियो हेर्नुहोला।
पुरै भ्रष्टाचार फाल्ने हो, पुरै भ्रष्टाचार फाल्ने हो भने पुरै नेता फाल्ने हो, यिनलाई प्रतिपक्षमा पनि नराख्ने हो।
पहिला यदि भ्रष्टाचारीहरूलाई देश निकाला गर्ने, सरकारबाट भङ्ग बनाउने एजेन्डा त पहिले गरेका थिए। कसैले ध्यान दियो, सुन्यो, कसैले बुझ्यो? कसैको दिमागले पनि यो कुरालाई क्यास गरेन। पार्टीको नाम लिनुहोस्, नेतृत्वहरू लिनुहोस्, तर यिनी तीनजना भ्रष्टाचारीहरूलाई देशबाट निकाल्नुहोस्। किन देशमा राख्ने? देश यिनले चलाउन सक्छन्? यिनीहरूले यदि देश चलाउन सक्थ्यो भने प्रचण्डले 15,000 युवालाई स्वाहा गराउनु थिएन। उसले केपी ओलीले यत्रो जेनजी आन्दोलनमा यत्रो युवाहरूको ज्यान लिने थिएन। सेरेले यी तिनवटालाई, यिन तिनजना हाम्रो नेपालका अलि चोरहरूलाई हामीले निकाल्नुपर्छ। परिवर्तन, देश परिवर्तन भएको हेर्ने हो भने र देश परिवर्तन गर्ने हो भने जेनजी आन्दोलनभन्दा 2 दिन अगाडि पुष्पकमल दाहाल प्रचण्डले 2 ट्रक पैसा चाहिँ घरबाट निकाला गरिराखेको छ, घरबाट उठाएको छ। किन भनेपछि नेपालमा सबैभन्दा दिमागको ट्यालेन्ट मान्छे नेपाल कम्युनिस्ट पार्टी माओवादीका सभापति प्रचण्ड होइन? उसले तपाईँले सोच्नु भएन, ऊ एकदम टेक्निकल मान्छे, उसको दिमाग बिना नेपाल चल्दैन भन्नुभएको होइन? त्यही भएको कारणले त जेनजी आन्दोलनभन्दा 2 दिन अगाडि उसले चाहिँ नेपाल घरबाट 2 ट्रक चाहिँ पैसा सप्लाई गरेको। तपाईँहरूले कहाँ बुझ्नुहुन्छ र? बुझ्नुहुन्छ? नमस्कार, फेरि पनि यस्तै यस्तै भिडियो ल्याएर आउनेछु। म पोखरमान थापा, नमस्कार।